यो युगमा अहिले इन्टरनेटको आविष्कार भइसकेको छ। यस आविष्कारले मानिसको जीवनमा सकारात्मक असरभन्दा पनि बढी नकारात्मक असरहरू ल्याएका छन्, जसले मानिसको जीवनलाई सुदृढ बनाउनुको साटो मानिसको जीवनलाई ह्रास बनाएको छ। महोदय, मेरो पूर्व वक्ता मित्रहरू भन्नुहुन्छ कि कोरोनाको समयमा इन्टरनेटले हामीलाई शिक्षा क्षेत्रतिर सहयोग पुर्याएको थियो। तर म भन्न चाहन्छु कि महोदय, कोरोनाको समयदेखि नै विभिन्न कैयौँ विद्यार्थीहरूको भविष्य बर्बाद भएको थियो, कैयौँ विद्यार्थीहरूको पढाइ बिग्रेको थियो। करिब 100%मा 20% विद्यार्थीहरूले राम्रो पढ्यो होला, तर बाँकी 80% विद्यार्थीहरूले इन्टरनेटले गर्दाखेरि आफ्नो पढाइ बिगारेको थियो। उनीहरू पढ्छु भनेर फोन लग्छन्, तर पढाइको साटो उनीहरू युट्युब खोलेर युट्युबमा भिडियोहरू हेर्न थाल्छन्, कोसँग च्याटिङ गर्न थाल्छन्। त्यसमा जाने विद्यार्थीहरू पनि परेका थिए र जाने विद्यार्थीहरूले पनि आफ्नो पढाइ बिगारेका थिए महोदय। र अहिले हाम्रो मोबाइलमा छ नि एउटा प्रसिद्ध एप्लिकेसन प्ले स्टोर। प्ले स्टोरमा हामी विभिन्न एप्लिकेसनहरू पाउन सक्छौँ। युट्युब, फेसबुक, टिकटक, ट्विटर जस्ता सामाजिक सञ्जालहरूले अहिले हाम्रो जीवनलाई ह्रास निम्त्याएको छ। एउटा गृहिणीले आफ्नो आफ्नो जिम्मेवारी बिर्सिएको छ। एउटा छोराछोरीले आफ्नो बुबा आमाप्रति कति कर्तव्यनिष्ठ हुनुपर्छ भन्ने कुरा बिर्सिएको छ र एउटा आमा बुबाले आफ्नो छोराछोरीप्रतिको दायित्व बिर्सेको छ। म यो कुरालाई प्रश्न चाहन्छु महोदय। आमा खाना पकाउँदै गरेको हुन्छन् र हातमा टिकटक स्क्रोल गर्दै छोरालाई भन्छन्, "ए छोरा, तैँले पढिस्?" छोराले भन्छ, "अँ, पढेँ।" तर उहाँ चाहिँ गर्नुहुन्न, छोराले पढेको छ कि छैन, छोराले ढाकेको छ कि छैन। उहाँ त मात्र टिकटक स्क्रोल गर्नुहुन्छ, उता खाना डढेर गएको, दुध लिएर गएको, के भएको केही वास्तै छैन। र बुबा पछि अफिसबाट आउनुहुन्छ र त्यही प्रश्न छोरालाई गर्नुहुन्छ, "छोरा, तैँले पढिस्, गृह कार्य गरिस्?" छोराले पनि त्यही भन्छ, "अँ, गरेँ।" तर उहाँ अफिसबाट आउने बित्तिकै फोन अथवा ल्यापटप लिएर बस्नुहुन्छ। इन्टरनेटमा काम छ अरे क्या, उहाँको इन्टरनेटमा काम छ गर्नुपर्ने। इन्टरनेटले गर्दाखेरि अहिले आफ्नो आमा बुबाले आफ्नो छोराछोरीलाई समय दिन सकेका छैन। यसले गर्दा हामी कसरी भन्न सक्छौँ कि यो इन्टरनेट वरदान हो भनेर? यो इन्टरनेट अभिशाप नै हो। अहिले एउटा प्रसिद्ध एप्लिकेसन छ नि, फेस एप। म फेसबुक स्क्रोल गर्छु क्या, अनि हेर्छु हाम्रा सम्मानीय माननीय प्रधानमन्त्री केपी ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको तस्बिरहरू आइरहेका हुन्छन् र उहाँको टाउको मात्र काटेर के को फोटोमा लगेको छ, हामी सबैलाई थाहा छ। उहाँको टाउको काटेर कुकुरको जिउमा उहाँको टाउको हुन्छ र उहाँको सम्बन्ध कस्तो छ? उहाँको सम्बन्ध त एकदम सम्मानित छ नि, तर उहाँहरूको सम्बन्ध सम्मानित भए तापनि विभिन्न इन्टरनेटको प्रयोग गरेर उहाँहरूलाई विवाहको मण्डपमा लगिएको छ महोदय। विवाहको मण्डपमा लगेर उहाँहरूको विवाह पनि गराएको छ। यो सब के को कारणले भएको छ? इन्टरनेटको कारणले। र इन्टरनेटले विभिन्न अपराधहरू पनि निम्ति आएको छ। विभिन्न अपराधहरू निकालेर यो देशलाई, यो युगलाई नराम्रो युग बनाएको छ महोदय। र इन्टरनेटले यस विश्वमा विकृति तथा विसङ्गतिहरू फैलाएको छ। इन्टरनेटको माध्यमबाट मानिसहरूले आफ्नो पढाइ बिगारेर आफ्नो जीवन पनि अन्त गरेको छ। इन्टरनेटले गर्दाखेरि, इन्टरनेटको मार्फतबाट गर्ने साइबर अपराधको कारणले गर्दाखेरि, इन्टरनेटले साइबर अपराधको कारणले गर्दाखेरि मानिसहरूले आफ्नो ज्यान पनि गुमाइरहेका छन्, ज्यान पनि गुमाइरहेका छन्। र अहिले एउटा प्रसिद्ध एप्लिकेसन छ नि, डुओलिङ्गो एप। त्यहाँ।